साथीहरू नमस्कार, तपाईहरुलाई म आज जानकारी एउटा दिनु पर्यो भनेर अलिकति महत्त्वपूर्ण नै जानकारी रहेको छ अनि त्यो दिनु पर्यो भनेर मैले आज यहाँ यो भिडियो तयार गर्दैछु। तपाईहरुलाई थाहा छ, मैले अब रोमानियामा राजदूतावासहरू ल्याउनु पर्छ भनेर चाहिँ मैले जुन दिन आएँ त्यो बेला महसुस गरेँ। त्यस पछाडि चाहिँ मैले चाहिँ मेरो टिकटक माध्यमबाट र विभिन्न ठाउँबाट चाहिँ मैले एक किसिमको प्रयत्नहरू गरेको थिएँ। अन्य अब दाजुभाइ तथा दिदीबहिनीहरूले पनि गर्नुभएको हो। तपाईँहरूले अब कतिपय व्यक्तिहरूलाई भनेर टिकटकमा, फेसबुकमा, अन्य ठाउँमा स्ट्याटसहरू पनि लेख्नुभएको हो। तपाईँ हाम्रो एउटा विशेष आग्रहमा, पहलमा अहिले चाहिँ हाम्रो नेपाल सरकारसँग यो काम चाहिँ पुगेको छ। हामी युरोपियन कन्ट्रीमा अब सर्वाधिक अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बस्नुभएको, रहनुभएको भने पोर्चुगल भयो, जहाँ चाहिँ 50 देखि 70 हजार दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ कार्यरत हुनुहुन्छ। र दोस्रोमा रहेको छ रोमानिया, जुनमा म बस्छु र हामी बस्छौँ। रोमानियामा 40 देखि 45 हजार दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ वैधानिक रूपबाट कामहरू गरिराख्नु भएको छ। र हामीले नेपालमा एउटा रेमिटेन्सहरूले पनि हाम्रै राम्रै पठाइरहेका छौँ। सो हामी यहाँ अब नेपालभन्दा रोमानिया अब 1.6 गुणा ठुलो रहेको छ। 1.6 गुणा भनिसके पछाडि अब नेपालको चाहिँ अब 1,47,516 वर्ग किलोमिटर रहेको छ भने रोमानियाको चाहिँ अब 2,38,397 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। सो नेपाल र रोमानियाको धेरै कुराहरू मिल्छ र नेपाल र रोमानियाको चाहिँ अब भौगोलिक अवस्थाहरू, परिवेश मिल्छ। जस्तो यहाँ पनि हिमाल, पहाड, तराईको अवस्था, भौगोलिक अवस्था रहेको छ भने नेपाल पनि हिमाल, तराई, पहाडको अब अवस्था रहेको छ। त्यो हिसाबले गर्दाखेरि पनि अब हामी अब रोमानियामा चाहिँ हाम्रो उपस्थिति र हामी अब कामहरू गर्ने हाम्रो इमान्दारिता, हाम्रो वफादारिताले अब निकै नै अब यहाँको मान्छेहरूसँग चाहिँ हामी रिझाउन सकेका छौँ र जसले गर्दाखेरि हामी धेरै कामदारको रूपमा यहाँ हामी रहेका छौँ। सो 2025 को तथ्याङ्क अनुसार हामी यहाँ 1,20,000 गैर युरोपियन कामदारहरू रोमानियामा रहेका छन् भने 176वटा राष्ट्रका दाजुभाइ तथा दिदीबहिनीहरू यो देशमा कामहरू गर्नुहुन्छ। तर ती देशहरूमा सबैभन्दा अग्रस्थानमा हामी नेपाली रहेका छौँ। हामी नेपालीहरू मात्र हामी 40,000भन्दा बेसी कामदारहरू यो देशमा कामहरू गरिरहेका छौँ, जुन एउटा वैधानिक तवरबाट। जुन अब हिसाबमा हामीले कुराकानी गर्ने हो भने अब रोमानियामा हाम्रो इमान्दारिता, हाम्रो वफादारिता र हाम्रो काम गराएको स्टाइलहरू भयो। हामी अब काममा कामचोरहरू त्यस्तो यताउता केही पनि हुँदैनौँ। हामीलाई जे कुराहरू अब दिएको हुन्छ त्यो टास्कहरू हामीले कम्प्लिटहरू गर्छौँ। त्यो हिसाबले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरूले पनि हामीलाई निकै रुचाउनु भएको र त्यो हिसाबले गर्दाखेरि हामी हाम्रो माग, हाम्रो डिमान्डहरू चाहिँ हाई भएको त्यो सर्वविदितै छ। तर अब त्यो हुँदाहुँदै पनि अब हामीले यहाँबाट रेमिटेन्सहरू पनि निकै राम्रै रेमिटेन्सहरू हामीले पठाइरहेका हुन्छौँ। हामीले प्रत्येक महिना 15 करोडदेखि लिएर 20 करोडसम्म चाहिँ लेउ चाहिँ हामी पठाइरहेका हुन्छौँ, जुन चाहिँ हाम्रो नेपाली करेन्सी हिसाब गर्ने हो भने अनि 5 अर्बदेखि लिएर 10 अर्बको अराउन्ड हामीले चाहिँ प्रत्येक महिना हामीले नेपालमा चाहिँ हामीले रेमिटेन्सहरू पठाएका हुन्छौँ। र हामीले पठाएको रेमिटेन्सले हाम्रो घर परिवारमा खुसी त ल्याउँछ नै, हाम्रा अब आर्थिक समस्याहरूको केही हलहरू हुन्छ नै। त्यो सँगसँगै अब मुलुकमा एउटा रेमिटेन्स एउटा आए पछाडि मुलुकको अर्थतन्त्र पनि एउटा उकास्नका लागि महत्त्वपूर्ण टेवा पुगेको हुन्छ। हामी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले 27% कन्ट्रिब्युटहरू गर्छौँ। हामी राज्यको 27% भनेको हामीले चाहिँ यो भनेको धेरै ठुलो हो र 27% हामी जिडिपी चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारबाट काम गरेर हामीले रेमिटेन्स मार्फत हामीले कामहरू गर्छौँ। हाम्रा धेरै समस्याहरू रहेका छन्, त्यो समस्याहरू चाहिँ बिस्तारै अब समाधानहरू हुँदै जान्छन् भन्ने हामी आशा र अपेक्षाहरू गर्दछौँ। अब त्यसमा अब रोमानियामा एउटा ठुलो समस्या रहेको थियो, यहाँ राजदूतावास रहेको छैन र राजदूतावास नहुनाका कारणले गर्दाखेरि धेरै समस्याहरू परिरहेको छ।
जस्तो एउटा पासपोर्ट नवीकरणका लागि समस्या हुन्छ। र अर्को भनेको चाहिँ हामीले चाहिँ जस्तो अब कम्पनीहरूले चाहिँ अब सेवा सुविधाहरू राम्रो दिँदैनन्, त्यो बेलामा चाहिँ हामीले चाहिँ कानुनी उपचारहरू कसरी गर्ने र अब के के प्रावधानहरू छ भन्ने कुराहरू हाम्रो चाहिँ अभिभावक जस्तो एउटा नेपाली दूतावास नभइसके पछाडि त्यसबाट चाहिँ हाम्रो ठुलो असरहरू भएको छ। र अर्को कामको शोषणहरू भइरहेको छ। यहाँ चाहिँ अब धेरै श्रम शोषण भइरहेको छ, जस्तो अब 14 घन्टा 15 घन्टा कामहरू गरेर पनि हामीलाई उचित स्यालेरीहरू हामीलाई मिल्दैन। र अर्को समस्या भनेको चाहिँ हामी अब बिरामी हुँदाखेरि, घाइते हुँदाखेरि कम्पनीले अब राम्रो उपचारहरू नगराइदिने र यावत विषयहरू रहेका छन्, जसले गर्दाखेरि पनि हामीलाई चाहिँ अब राजदूतावासकोले भइदिएको भए हामीले चाहिँ त्यहाँ गएर कम्प्लेन गरेर हाम्रो कुराहरू, हाम्रो गुनासाहरू त्यहाँ सुनाएर हाम्रो समस्याको समाधान हुन्थ्यो भन्ने एउटा आशा र अपेक्षा हो। र अर्को कुराहरू भने केही गरी हाम्रो चाहिँ अब अङ्गभङ्ग भयौँ, शारीरिक रूपमा अपाङ्ग भयौँ, हामीले इन्सुरेन्सहरू पनि पाउने अवस्था पनि हुँदैन। अब काम गर्दा गर्दै कुनै दुर्घटनाहरू यताउता हुँदाखेरि इन्सुरेन्स त पाइन्छ, हामीले चाहिँ ट्याक्सहरू पेमेन्ट गरेका हुन्छौँ। अब त्यो इन्सुरेन्सहरू कसरी अब लिने, के गरी लिने भन्ने कुराहरू पनि हाम्रो राजदूतावास नहुनका कारणले गर्दाखेरि त्यसबाट वञ्चित हुन पुगेका छौँ। र पछिल्लो समय अब यहाँ हामी मृत्युवरणहरू हुन्छ, जस्तो अब कम्पनी नराम्रो पर्नाले, स्यालेरी राम्रो नहुनाले, काममा अलिकति राम्रो चाहिँ अब नहुनाले र काममा विशेष टर्चरहरू, फिजिकल टर्चरहरू हुने, अब कुट्ने पिट्ने, पैसाहरू नदिने, हेप्ने, अब यस्तो कारणले गर्दाखेरि चाहिँ अब एक किसिमको चाहिँ डिप्रेसन र डिप्रेसनबाट चाहिँ आत्महत्या गर्नेहरू पनि अब धेरै मात्रामा यहाँ बढिरहेको छ। र अर्को अब कामको कारणले गर्दाखेरि पनि अब डिप्रेसनहरू हुने र जसले गर्दाखेरि अब अहिलेको यही महिनाभित्र मात्र 4जना दाजुभाइहरूले चाहिँ ज्यान गुमाउनु भएको छ। यो चाहिँ पछिल्लो समय चाहिँ अब रोमानियामा चाहिँ ज्यान गुमाउनेको सङ्ख्या चाहिँ अब अत्याधिक बढिरहेको छ र त्यो ज्यान गुमाएको जुन बडी हुन्छ त्यो बडीलाई चाहिँ अब नेपाल पठाउनु पर्ने हुन्छ, जसको लागि पनि ठुलो चुनौती रहेको छ। किनकि नेपालको एम्बेसी, नेपालको चाहिँ राजदूतावास रोमानियामा नहुनका कारणले गर्दाखेरि यस्तो कामहरू गर्नका लागि निकै ठुलो चुनौतीहरू हुने गर्छ। र रोमानियालाई चाहिँ बर्लिनबाट, जर्मनीबाट हेर्ने गर्छन् र जर्मनीमा त्यहाँ राजदूतावासको आवश्यकता चाहिँ एक हिसाबले गर्ने हेर्ने हो भने चाहिँ अब त्यति राम्रो त्यति चाहिँ अब छैन। किन छैन भने 8 देखि 11 हजार दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ चाहिँ अब वैदेशिक रोजगारमा त्यहाँ चाहिँ अब विद्यार्थी भिजामा लिएर उहाँहरू पढ्न आउनुहुन्छ। उहाँहरूलाई चाहिँ अब कति आवश्यक पर्छ र हामी 40,000 45,000 हामी दाजुभाइ तथा दिदीबहिनीहरू हामी चाहिँ पढ्नका लागि होइन, हामी चाहिँ काम गर्नका लागि आएका हुन्छौँ। र त्यो विषयमा चाहिँ अनि कहाँ चाहिँ अब राजदूतावासको आवश्यक पर्छ, यो चाहिँ नेपाल सरकारले चाहिँ यो अघिल्लो सरकारले चाहिँ अब पहल कदमी गर्न नसकेर, नबुझेर आफ्नो नागरिकहरू कहाँ रहेका छन् र कुन चाहिँ ठाउँको चाहिँ अब दाजुभाइ तथा दिदीबहिनीहरू मारमा पर्नु भएको छ, पीडामा पर्नु भएको छ, त्यो हिसाबले गर्दाखेरि त्यो कुराहरू नसुनेको कारणले गर्दाखेरि पनि अब ठुलो समस्या एउटा आएको हो। र अहिले वर्तमान सरकार हाम्रो बालेन शाह सरकारज्यूलाई चाहिँ मैले पत्र पनि लेखेको थिएँ र मैले टिकटकमा भिडियो पनि बनाएको थिएँ र टिकटकमा भिडियो पनि अब राम्रै भ्युजहरू पनि गएको थियो होइन, भाइरल भएको थियो। अब 3 लाखभन्दा बेसी भ्युजहरू गएको छ। त्योबाट चाहिँ अब काहीँ न काहीँ अब थाहा पाउनुभयो होला। र मैले चाहिँ अब बालेन शाहज्यूलाई र हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालज्यूलाई र हाम्रो गृहमन्त्रीज्यूलाई उहाँहरूलाई चाहिँ मैले व्यक्तिगत रूपबाट इमेलहरू पनि गरेको थिएँ। र मैले व्यक्तिगत तौरबाट चाहिँ इमेल मात्र होइन, मैले चाहिँ उहाँहरूलाई चाहिँ भिडियो बनाएर मैले फेसबुकबाट भिडियो पनि उहाँहरूलाई चाहिँ उहाँको चाहिँ पोस्टहरूमा कमेन्टहरू गरिदिएको थिएँ र उहाँहरूलाई पर्सनल रूपमा पनि मैले पठाएको थिएँ। र त्यहाँबाट चाहिँ एउटा रेस्पोन्स आएको छ हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालज्यूले। सो उहाँले चाहिँ मलाई टेक्स्टहरू गर्नुभएको छ, उहाँले भन्नुभएको छ र रोमानिया र नेपालको अब त्यो राजदूतावासको जुन आवश्यकता छ त्यसको बारेमा चाहिँ अब सकारात्मक छौँ र हामी अब त्यहाँ अब परराष्ट्र मन्त्रालयको चाहिँ अब सचिव स्तरीय टोली चाहिँ यही महिनामा म अब यहाँ अब रोमानिया पठाउने र के गर्न सकिन्छ, द्विपक्षीय सम्झौता, श्रम सम्झौता, अनि त्यस पछाडि चाहिँ अब यहाँ भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट कार्यक्रमहरू राख्ने भन्ने कुराहरू उहाँले गर्नुभएको छ। स्पेसली यो रेस्पोन्सहरू दिनु भनेको पनि एउटा परराष्ट्र मन्त्रीज्यूले दिनु भनेको पनि धेरै हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि चाहिँ राम्रो एउटा जानकारी र हामीलाई चाहिँ एउटा खुसीको एउटा अनुभूति मिलिरहेको छ र यो तपाईँलाई मैले जानकारी दिन गइरहेको छु। सो मैले चाहिँ व्यक्तिगत रूपबाट हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई उहाँको र प्रधानमन्त्री कार्यालयमा र मैले हेलो सरकारमा र हाम्रो परराष्ट्र मन्त्रीज्यू हाम्रो शिशिर खनालज्यू र उहाँको उसमा र मैले चाहिँ सभामुखज्यूहरूलाई अनि त्यसपछि अन्य मिनिस्टरहरूलाई पनि मैले मेल गरेको थिएँ, भिडियो फरवर्ड गरेको थिएँ। र हामीलाई चाहिँ रोमानियामा चाहिँ हामी नेपाली राजदूतावास हाम्रो आवश्यकता छ। हामीले प्रत्येक महिना हामीले चाहिँ अब 5 अर्बदेखि 10 अर्बसम्म चाहिँ हामी रेमिटेन्स पठाइराख्दाखेरि तर हामीलाई चाहिँ अब राजदूतावास रहेको छैन। एक नम्बरमा चाहिँ अब पोर्चुगल भयो, त्यहाँ राजदूतावास छ, तर त्यहाँ अब हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालज्यूले चाहिँ अब त्यहाँ कन्सुलर काउन्टर नेपालमा खोल्ने भन्ने कुराहरू पनि पोर्चुगलले खोल्ने कुराहरूमा पनि सकारात्मक सल्लाह भएको भन्ने कुरा रहेको छ। त्यो त एकदम धेरै राम्रो कुराहरू भयो। इभन हाम्रो नेपालले पनि हाम्रो नेपालको एम्बेसी चाहिँ अब रोमानियामा र रोमानियाको चाहिँ एम्बेसी चाहिँ अब नेपालमा भइदियो भने हामीलाई एक किसिमको चाहिँ राम्रो सहज परिस्थिति बन्ने थियो। किनकि हामी गैर युरोपियन कन्ट्रीका दाजुभाइ तथा दिदीबहिनीहरू काम गर्ने सलमा सबैभन्दा हाइएस्ट भनेको हामी नेपाली नै रहेका छौँ। किनकि मान्छे धेरै हुन बित्तिकै समस्या अवश्य आउँछ नै, जहाँ मान्छेहरू धेरै हुन्छ त्यहाँ समस्या आउँछ नै। त्यो के के समस्या आउँछन्, कसरी हल गर्न सकिन्छ भनेर एउटा सम्बन्धित निकाय हामीलाई हुन जरुरत छ, हाम्रो अभिभावक हुन जरुरत छ। त्यो हिसाबले गर्दा हाम्रो समस्याहरू धेरै रहेका छन्, कति धेरै समस्या रहेका छन्। अहिले पछिल्लो यो इरान वारको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अहिले धेरै कम्पनीहरूले चाहिँ आफ्नो क्यापेसिटीहरू घटाएका छन् र जुन क्यापेसिटीमा चाहिँ अब कामदारहरू राखेका थिए त्यहाँबाट चाहिँ कामदारहरू निकालिरहेका छन्। हामी बेरोजगारी हुँदैछौँ। अब हामी कहाँ जाने, जाँदाखेरि र कम्पनी खोज्दाखेरि कहाँ खोज्ने, के गरी खोज्ने भन्ने कुराहरू ठुलो जटिल एउटा समस्याहरू निम्त्याएको छ। र त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब यसको बारेमा चाहिँ मैले एउटा जानकारी मैले चाहिँ तपाईँहरूमाझ मैले सेयर गरेँ। हाम्रो परराष्ट्र मन्त्रीज्यूले उहाँले चाहिँ अहिले उहाँले चाहिँ जुन मैले अब कुराकानीहरू भएको थियो र उहाँले चाहिँ मलाई चाहिँ जुन अब टेक्स्टहरू गर्नुभएको थियो र त्यो टेक्स्टको बारेमा तपाईँलाई म जानकारी दिँदैछु। र त्यसैको लागि तपाईँहरू हामी जो जो मलेसिया यहाँ हामी रोमानियामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू छ, अब चाहिँ मे महिनामा चाहिँ सचिव स्तरीय टोली चाहिँ अब बुखारेस्ट आउने र बुखारेस्टमा आइसकेपछि त्यहाँका प्रतिनिधिहरूसँग चाहिँ सल्लाह गर्ने र नेपाली कम्युनिटीसँग पनि सल्लाह गर्ने भन्ने कुराकानी गर्नुभएको छ। र हामी यहाँ रोमानियामा रहेका दाजुभाइ तथा दिदीबहिनीले हामीहरूले एउटा मोस्ट इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ हामीले चाहिँ त्यो सचिवहरूसँग हाम्रो चाहिँ प्रब्लमहरू के छन्, कस्तो छन्, सबैजनाहरू इन्भल्भहरू हामी त्यो प्रोग्राममा त्यो सचिवहरू आउँदाखेरि हामी भेटघाट हुन सक्दैन होला होइन। उहाँसँग चाहिँ अब हामी कामको व्यस्तता गर्दाखेरि अब सम्भव नहुन सक्छ। अब विभिन्न ठाउँमा हामी छरेर बसेका छौँ र पनि जो जो रोमानियामा बस्नुभएको, जो बुखारेस्ट एरियामा बस्नुभएको, जो जो फ्री दाजुभाइ तथा दिदीबहिनीहरू छ, उहाँहरूले चाहिँ यो कुराहरू मध्यनजर गरेर चाहिँ हामीलाई राजदूतावासको चाहिँ माग गर्नुहोस् र हाम्रो नेपालमा पनि रोमानिया राजदूतावास खोल्नका लागि विशेष पहल होस् र त्यसको बारेमा चाहिँ कुराकानी राख्नलाई म बुखारेस्टमा रहेका साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीलाई म यो जानकारी स्पेसली राख्दछु। सो यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् है त।